अरे बाबा, ड्राइभरको बुद्धि भएको भए त्यो आज सिइओ त ड्राइभर हुन्थिस्, छैन त काम त्यही गरिरहेछ नि, ड्राइभिङ राम्रो गरिरहेछ कि छैनमा कुरा गर, उसको बुद्धि छ छैनमा इभ्यालुएट नगर भन्छु क्या मैले, होइन? त्यस कारणले don't judge people, don't judge people upon their, त्यो आफ्नो उसको हैसियत अनुसार जज गर्ने होइन। वातावरण हामीले यहाँ यस्तो बनाऊँ कि त्यसले सिप पैसो ल्याएर फर्काएर फेरि यहीँ आओस्, किन भन्दा विदेश हामी घुम्न धेरैचोटि गएको छौँ, जीवन कष्टकरै छ, त्यति सजिलो छैन। तपाईँहरूलाई फेसबुकमा हेरेको फोटोहरू यसो गाडीको अगाडि यसो मुस्काएको हालेको फोटो देख्नु भएको छ, पीडा देख्नु भएको छैन। त्यस कारणले देश छोडेर जाँदैमा सबै चिज सकिने पनि होइन। हाम्रोमा कस्तो चिजहरू भाइरल हुन्छ भन्दाखेरि मजासँग कसलाई भूत ल्याएर भिडियोमा हालिदिनुहोस्, 2 मिलियन 3 मिलियन भ्यू रातारात हुन्छ। तर हामी लिडरसिपको कुरा गरौँ, हामी डेभलपमेन्टको कुरा गरौँ या देश कसरी बनाउने भनेर चर्चा छलफल गरेर हारौँ, मुस्किलले 5000 भ्यू पनि हुँदैन। People are not interested there. एउटा क्लासमा टिचरले पढाउनुहुन्छ, त्यही क्लासरुममा पढाउनुहुन्छ, त्यही कलेजको कोर्स पढाउनुहुन्छ, एउटाले सिजिपिए 4 ल्याउँछ, एउटाले 3.8 ल्याउँछ, एउटाले 3 ल्याउँछ, कैयौँ फेल हुन्छन्। अनि फेल हुने दोष टिचरलाई लगाउँछ, स्कुललाई लगाउँछ। सिजिपिए 4 ल्याउने स्टुडेन्टले केही पनि देख्दैन, आफ्नो टार्गेट मात्र देख्छ। त्यस कारणले आजको युथहरूको फोकस भन्ने कुरा चाहिँ टार्गेटमा हुने हो। टाइम र म्यानेजमेन्टको प्लानिङ चाहिँ त्यसरी गरिदिनु भयो भने केही चिजले रोक्न सक्दैन। म यहाँ आएर आजको डेटमा, त्यति बेला म ज्योति विकास ब्याङ्कको सिइओ थिएँ, म चार्टर एकाउन्टेन्सी पढेँ, म ज्योति विकासको सिइओ भएँ, मलाई कसैले रोकेन, तपाईँलाई रोक्छ? अब नेपालमा अहिले वास्तवमा धेरै मान्छेहरू फ्रस्ट्रेट छ, तपाईँ हामी पनि छौँ। र यसको कारण महत्त्वपूर्ण के छ भने कहिलेकाहीँ त मलाई के लाग्छ त भन्दा हामी उठ्दा पनि फ्रस्ट्रेसनको साथमा उठ्छौँ, दिनभरि फ्रस्ट्रेसनका कुरा गर्छौँ, राति सुत्दा पनि फ्रस्ट्रेसनमै सुत्छौँ। अनि हामीले हेर्ने भिडियोहरू कस्तो हुन्छ, अहिले यो मोबाइलको डिभाइस जुन छ, यो जादुई पुडिया, यसले तपाईँलाई this can make you, this can break you. तपाईँ हाम्रोमा कस्तो चिजहरू भाइरल हुन्छ भन्दाखेरि मजासँग कसलाई भूत ल्याएर भिडियोमा हालिदिनुहोस्, 2 मिलियन 3 मिलियन भ्यू रातारात हुन्छ। तर हामी लिडरसिपको कुरा गरौँ, हामी डेभलपमेन्टको कुरा गरौँ या देश कसरी बनाउने भनेर चर्चा छलफल गरेर हारौँ, मुस्किलले 5000 भ्यू पनि हुँदैन। People are not interested there. र यो आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, यो एआई, यो एआईले त अहिले यस्तो गरिदिएको छ कि तपाईँले 3टा भिडियो जस्तो हेर्नुहुन्छ अनि खोज्न पर्दैन, चौथो पाँचौँ भिडियो चाहिँ अटोमेटिकली आफै आउँछ, तपाईँले हेर्नै पर्ने हुन्छ, तपाईँको माइन्डसेट डेभलप भइरहेको हुन्छ। वास्तवमा प्रोडक्टिभ आवर्सहरू चाहिँ यो ग्याजेट्सहरूमा धेरै युथहरूको गइसकेको छ। युथ भन्दाखेरि म पढाएँ पनि कतिपय अवस्थामा, पढाउँदा पनि मैले हेरेको छु मान्छेहरूसँग भन्छ टाइम छैन, टाइम नभएको होइन, प्रायोरिटी नभएको हो। टाइम नभएको कसैले भन्छ भने सरासर झुट बोलेको हो, प्रायोरिटी नभएको। त्यस कारणले जिन्दगीमा तपाईँले आफ्ना उद्देश्यहरूलाई प्रायोरिटाइज गर्नुहोस्। कतिपय मान्छेले मलाई भन्छ भने तपाईँ ब्याङ्कको जब त एकदम टफ हुन्छ अरे, गाह्रो हुन्छ अरे, तपाईँ चाहिँ ब्याङ्कमा काम गरेर पनि कसरी यो सबै भूमिकाहरू यताउता गरिरहनुहुन्छ। पहिला त कहिलेकाहीँ बेला बेलामा त्यो क्लब हाउस भन्ने हुन्थ्यो, त्यसमा पनि म बोलिदिन्थेँ। अनि कसरी भ्याउनुहुन्छ भन्थे, नभ्याउने भनेको जेमा मलाई रुचि छैन त्यो नभ्याउने हो। त्यस कारणले भएको समयलाई तपाईँलाई प्रायोरिटाइज गर्ने हो। एउटा क्लासमा टिचरले पढाउनुहुन्छ, त्यही क्लासरुममा पढाउनुहुन्छ, त्यही कलेजको कोर्स पढाउनुहुन्छ, एउटाले सिजिपिए 4 ल्याउँछ, एउटाले 3.8 ल्याउँछ, एउटाले 3 ल्याउँछ, कैयौँ फेल हुन्छन्। अनि फेल हुने दोष टिचरलाई लगाउँछ, स्कुललाई लगाउँछ। सिजिपिए 4 ल्याउने स्टुडेन्टले केही पनि देख्दैन, आफ्नो टार्गेट मात्र देख्छ। त्यस कारणले आजको युथहरूको फोकस भन्ने कुरा चाहिँ टार्गेटमा हुने हो। टाइम र म्यानेजमेन्टको प्लानिङ चाहिँ त्यसरी गरिदिनु भयो भने केही चिजले रोक्न सक्दैन। एकचोटि म धनगढीमा यही युवा परिषदले गरेको प्रोग्राममा गएको थिएँ, अहिलेको त्यहाँको मेयर पनि स्पिकर हुनुहुन्थ्यो, म थिएँ र त्यति बेलाको त्यहाँ अर्थमन्त्री, प्रादेशिक अर्थमन्त्री हाम्रो झपट बोहराजी हुनुहुन्थ्यो। तपाईँहरू जस्तै युथहरू टन्नै हुनुहुन्थ्यो हलमा। त्यसपछि हामी बोल्दै गयौँ अनि जब उहाँले बोल्ने पालो आयो अनि प्रश्न सोध्नु पर्यो भनेर दर्शक दीर्घाहरूमा दिएपछि एकजना भाइ भयङ्कर जोर, त्यो भन्यो नि आवाज उहाँको माइकै नचाहिने थियो, ए तपाईँहरूले के गर्नुभयो, देश डुबाउनु भयो, देश बिगार्नुभयो, हामीलाई बर्बाद पार्नुभयो, यो त्यो भनेको छ। He took 5 minute again कराइराखेको छ, कराइराखेको छ। अनि अति नै भएपछि चाहिँ माइक हाम्रो हातमा पनि थियो, एकछिन भाइ पख्नुहोस् है, रोक्नुहोस् त तपाईँ, यो क्वेसन चाहिँ वास्तवमा यो अर्थमन्त्रीलाई सोध्नु भएको, तर जवाब म दिन्छु तपाईँलाई भने मैले, म दिन्छु तपाईँलाई जवाब, अनि तपाईँ यदि सन्तुष्ट हुनु भएन भने फेरि जवाब दिनुहोस् भनेर हात मात्र खडा गर्नु होला, अर्थमन्त्रीले दिनुहुन्छ। मैले भने तपाईँ यहाँ धनगढीमा बसेर असफलताका कहानी सबै नेताहरूलाई दोष दिइराख्नु भएको छ, नेता कसले चुज गरेको, भोट कसले हालेको, तपाईँ हामीले होइन, हरेकचोटि हामीले भोट हालेको होइन। अनि यो नेताले तपाईँको हात रोक्यो कि कहाँ के काम गर्दाखेरि रोक्यो त्यो भन्नुहोस्, एक्जाम्पलसहित कुरा गर्नुहोस्। फ्रस्ट्रेसन तपाईँले यहाँ बोलेको चिज रेकर्ड हुन्छ, जान्छ, सारा मान्छे फ्रस्ट्रेट हुन्छन्। म दैलेख जिल्लामा जन्मेको मान्छे हुँ, जहाँ एसएलसी पास हुनलाई पढ्नको लागि मान्छे म्याथको र इङ्ग्लिसको टिचर पाउँथेन, तराईमा गएर काज खटाएर प्रधान अध्यापकहरूले ल्याएर आउनुहुन्थ्यो। मैले बिना अप्सनल म्याथको टिचर 6 महिना नभएर पनि मैले पढेको, मेरो जम्मा 51% नम्बर थियो। म त्यो ठाउँबाट हिँड्दै पैदल 1.5 दिन हिँडेर सुर्खेत आएपछि बस चढेको मान्छे हो। एसएलसी पछि मैले बस देखेको मान्छे हो। 7 क्लासमा पढ्दा एउटा टुरिस्टले लिएर साइकल चाहिँ लेखेको, त्यसको पछाडि पछाडि साइकलको दौडेको मान्छे हो भने म यहाँ आएर आजको डेटमा, त्यति बेला म ज्योति विकास ब्याङ्कको सिइओ थिएँ, म चार्टर एकाउन्टेन्सी पढेँ, म ज्योति विकासको सिइओ भएँ। मलाई कसैले रोकेन, तपाईँलाई रोक्छ? हामी हाम्रो भूमिकामा न्याय गरेका छौँ कि छैनौँ पनि हेर्नुपर्छ भने चाहिँ चुपचाप लाग्यो मान्छेहरू। हामी आजको डेटमा युथहरूमा पनि कस्तो फ्रस्ट्रेसन आइरहेको छ त भन्दा we blame people, we blame system, we blame everyone। बेला बेलामा आजको युथलाई कस्तो लाग्छ त भन्दा यो 8 अरब मान्छेमध्ये धन्न म कहाँबाट ठिक जन्मेछु भन्ने भ्रम लाग्छ। अरू सब खराब, बाउ खराब, आमा खराब, समाज खराब। That will simply not work साथीहरू, त्यसले काम गर्दैन। तपाईँहरूमा हो फ्रस्ट्रेसन छ, गाह्रो छ। अघि मान्य चन्द्र भण्डारीले भन्नुभयो, उहाँले त यहाँ मात्र होइन संसदमा पनि त्यसै गरी भन्नुहुन्छ, तर यो बहिराहरूले कान सुन्दैन। वास्तवमा उहाँले अस्ति भनेको एउटा चिज चाहिँ मलाई राम्रो लागेको चिज अहिले दोहोऱ्याउनु भएन, आफ्नो अगाडिको चिज बाहेक बाहिर नहेर्ने फरसाइट नभएको नेताहरूले देश बनाउँछ भनेर प्रश्न सोध्नु भएको थियो। त्यस्तै छ लिडरसिप, त्यस्तै छ। त्यसलाई दोष दिएर तपाईँहरू फ्रस्ट्रेट नहुनुहोस्, अवसर त्यहाँ पनि हुन्छ। 100 रिजनमध्ये 90 रिजन चाहिँ तपाईँलाई बर्बाद पार्ने छन्, 10 रिजन हुन सक्ने छन् भने focus on those 10 reasons जसले तपाईँलाई सफलतातर्फ लिन्छ, जसले तपाईँलाई अलिकति इन्टरप्राइजिङ गराउँछ, जसले तपाईँलाई अलिकति प्रोत्साहन गर्छ। त्यो गर्दा पनि तपाईँलाई साह्रै फ्रस्ट्रेसन भयो भने you better choose the अरू अप्सनहरू। विदेश जाँदा पनि आजको डेटमा पापै लगाए भन्दिनँ मैले, ग्लोबलाइज भइसक्यो संसार, केही फरक पर्दैन। ग्लोबलाइज सिटिजन भइसक्यो मान्छे, आज यहाँ छ भोलि कहाँ हुन्छ। देशको माया नमार्नु होला, फर्केर आएर पुँजी ल्याउनुहोस्, सिप ल्याउनुहोस्, पैसा ल्याउनुहोस्, फर्केर आउनु होला। यहाँ भएन भने जानुहोस्, केही फरक पर्दैन। म दैलेखमा जन्मेको मान्छे हो, 20 वर्षमा जम्मा 4 चोटि दैलेख गएको छु। त्यो ठाउँमा मेरो पनि जरुरत होला नि त। दैलेखबाट काठमाडौँ आएर बस्दा चाहिँ म पुरा देशप्रेमी भइराख्ने, अस्ट्रेलिया गएर बसेको मान्छे त्यो चाहिँ देश छोड्यो भनेर गाली गर्न जरुरी पनि छैन, गाली नगर्नुहोस्। त्यो वातावरण हामीले यहाँ यस्तो बनाऊँ कि त्यसले सिप पैसो ल्याएर फर्काएर फेरि यहीँ आओस्। किन भन्दा विदेश हामी घुम्न धेरैचोटि गएको छौँ, जीवन कष्टकर रहेछ, त्यति सजिलो छैन। तपाईँहरूलाई फेसबुकमा हेरेको फोटोहरू, यसो गाडीको अगाडि यसो मुस्काएको हालेको फोटो देख्नु भएको छ, पीडा देख्नु भएको छैन। त्यस कारणले देश छोडेर जाँदैमा सबै चिज सकिने पनि होइन र देशभित्र सबै सकिएको पनि होइन। म भन्छु राजनीतिक नेतृत्वले अलिकति होप क्रिएट गर्ने हो भने आजको 6 महिनामा कायापलट हुन्छ, केही पनि बिग्रिएको छैन। न बिओपी श्रीलङ्का जस्तो भएको छ, न कुनै चिज बिग्रिएको छैन। तर सरकार यति निकम्मा भएर गएको छ, म प्रष्टसँग भन्छु, यस्तो कुनै राज्य छैन आफूले लगाएको काम ठेकेदारको पेमेन्ट समेत गर्न सकेको छैन। सरकार यस्तो स्थितिमा छ, उसलाई यति विवेक छैन। सरकार चलाउने मान्छेहरूलाई मैले एक्जाम्पलसहित कुरा गर्थेँ, तराईतिर कल चलाउने बेलामा के हुन्छ भने दिनभरि कल चलाएन भने साँझ सुक्छ, एक बाल्टी पानी घरभित्र पनि छ भने पहिलो काम के गर्छ त भन्दा लिएर त्यो पानी हाल्ने, घचघच घचघच चलाएपछि अनि पानी आउन थाल्छ, गाउँभरिलाई पानी निकाले पनि हुन्छ। तर हाम्रो सरकार यति डराइरहेको छ कि त्यो एक बाल्टी पानी निकालेर त्यहाँ हाल्यो भने त पानी आएन भने के गर्ने, हामी त पानी प्यास प्यास भएर मर्छौँ कि भनेर भएको पैसा पनि चाहिँ सञ्चालन गर्न सक्दैन, क्यापिटल एक्सपेन्डिचर छैन। अघि चन्द्र दाइले भनेको कुरा म के एग्री गर्छु भने मेजर पोलिटिकल रिस्ट्रक्चरिङ र मेजर ब्युरोक्रेटिक रिस्ट्रक्चरिङ नहुने बेलासम्म अब देश उँभो लाग्नेवाला छैन। यो वर्षको बजेट आयो जसमा 18 खर्ब 60 अरबभन्दा बढीको बजेट आएको छ। आज 11 महिना पुरा भइसक्यो, 10 खरब पनि सङ्कलन भएको छैन स्रोत। अर्को वर्ष कहाँबाट बर्सिन्छ पैसा, हुनेवाला छैन। यही स्थिति रह्यो भने अर्को वर्ष पनि रेभेन्यूले चालु खर्च भन्नुको मतलब तलब भत्ता बुझाउन सक्ने स्थिति आइसक्यो। अघि उहाँले भन्नुभयो किन चाहियो यत्रो सांसद, त्यसमाथि किन चाहियो यस्तो समानुपातिक पद्धति जसमा चाहिँ स्वास्नी छोरा गर्लफ्रेन्ड बोयफ्रेन्ड को को राख्नलाई चाहिँ किन चाहियो। ल हेर्नु, समानुपातिकबाट चुज भएका मान्छेहरू कस्ता कस्ता मान्छे चुज भए, चुनाव हारेको मान्छेलाई हामीले फेरि संसदभित्र छिराएको छौँ भने यो सिस्टमले हामीलाई सपोर्ट गर्दैन। तर गाली गरेर मात्रै त भएन, हामी त यहीँ छौँ। त्यस कारणले म युवाहरूलाई के भन्छु त भन्दा भएको ठाउँहरूमा अवसर खोज्नुहोस्। म भन्छु गाउँमा जाँदा अहिले लोकल कुखुरा काठमाडौँमा पाउँछ, गाउँमा पाउँदैन। नेताले तपाईँलाई त्यो लोकल कुखुरा पाल्न गाउँमा रोक्या हो र? होइन नि। सानो सानो उद्यमशीलतामा पनि फोकस गर्नुहोस्, जहाँ हुनुहुन्छ त्यहाँ उद्यमशीलतामा जोड दिनुहोस्। अब यो फ्रस्ट्रेसनको मात्र कुरा गरेर हुँदैन। हाम्रो भाटभटेनीको साहुले प्रष्टसँग धेरै ठाउँमा भन्नुभएको छ, 1984मा 1984मा 35,000 रुपियाँ साथीसँग ऋण लिएर व्यापार सुरु गरेको मान्छे आज अर्बौँको कारोबार गर्नुहुन्छ उहाँले। हुँदो रहेछ त, देखियो त। चन्द्र ढकाल जो चाहिँ एसएलसी चाहिँ मामा घर बढेर पास भएको, थर्ड डिभिजन एसएलसी पास गरेको मान्छे आउनुभयो, उहाँले चाहिँ बिस्तारै काम सुरु गर्नुभयो। वाणिज्य ब्याङ्कमा उहाँ चाहिँ सहायक स्तरमा काम गर्नुहुन्थ्यो, जागिरले त कहीँ पुर्याउँदैन कि क्या हो भनेर सुरु गरेको मान्छे पुमरी के कार्गो एउटा सुरु गर्नुभएको थियो। त्यसपछि एउटा आइडिया क्लिक गर्यो, आइएमई मनी ट्रान्सफर उहाँले सुरु गरेर मलेसियाबाट पैसा रिमिटेन्स ल्याउनु भयो, अलिकति सहज पनि गरिदिनु भयो, उहाँले प्रोसेसमा काम गर्नुभयो। त्यसपछि त्यो आइएमईले उहाँको पनि जीवन बदलिदियो, धेरै चिज बदलिदियो। आज चन्द्र ढकाल एफएनसिसिआईको अध्यक्ष मात्र होइन, कतिवटा चिजमा लगानी गरिसक्नु भएको छ भने उहाँसँग इनिसियल पुँजी थिएन, नभएर पनि चल्दो रहेछ। विनोद चौधरीकै कुरा गर्दा पनि उहाँ जन्मेर आज फोर्ब्समा सूचीकृत एकमात्र नेपाली उद्यमी हो। उहाँको पनि बाउ पुरा उद्यमी, करोडपति अरबपति भएर होइन, सिए पढ्न जानुभएको थियो अरे। सिए पढ्न गएको ठाउँमा यसो ताजको होटेलको अगाडि बसेर हेर्दाखेरि के गरिरहेको भन्दाखेरि यो त होटेल हेरिरहेको, म होटेल हेरिरहेको, पर्दैन जा भनेर डाँडले भगाएको मान्छे आज त्यो ताज होटेलको मालिक हो। भने सपनालाई एकदमै ठाउँमा राखेर फोकस हुनुहोस्, कन्सन्ट्रेट हुनुहोस्। नहुने कुराहरूमा बढी फोकस गर्नुभयो भने तपाईँलाई दिनभरि पनि चिडचिडा हुन्छ, फेसबुकमा पनि गाली गर्नुहुन्छ, भिडियो त्यस्तै हेर्नुहुन्छ, रातभरि तपाईँ सुत्नुहुन्न, अनि निदाएको आँखा नसुतेको आँखाले झन् फ्रस्ट्रेसन देख्छ, साथीभाइ भेट हुँदा पनि फ्रस्ट्रेसनका कुरा हुन्छ। फ्रस्ट्रेसनको कुराबाट माथि उठ्ने हो, सम्भावनाका कुरा गरौँ। ठिक छ, अब अघि चन्द्र दाइले भनिसक्नुभयो, अब तपाईँहरूलाई अप्सन छ, तपाईँहरू पोलिटिक्समा जोडिनुहोस्। आफू जसरी यो योधको यो जो सञ्जाल छ यसले भनौँ न भोलि 84 सालको चुनावमा राम्रो मान्छेहरू ल्याएर आउन कल्पनामा काम गरौँ, त्यसमा काम गरौँ, देश सुध्रिन्छ। हेर्नुहोस्, यति धेरै व्यथिति भइसकेको छ, अब सुध्रिनेको विकल्प छैन। त्यस कारणले हामीले आफूलाई लिडरसिपको रोलमा अगाडि राखेर एउटा ड्रिमलाई सेट गर्नुहोस्, फलो गर्नुहोस्। म भन्छु सबभन्दा पहिला तपाईँले आफ्नो समय व्यवस्थापन गर्नुहोस्। समय व्यवस्थापन गरेर भएको 24 घन्टामध्ये कति समय केलाई दिने भनेर प्रायोरिटाइज गरिदिनुहोस्। अनि त्यो समय व्यवस्थापन गरिसकेपछि आफ्नो ड्रिमलाई सेट गर्नुहोस्। हेर्नुहोस्, कतिपय मान्छेले भन्छ यो जागिर खानु ठिक कि, सरकारी जागिर खानु ठिक कि, प्राइभेट खानु ठिक कि, व्यापार गर्नु ठिक कि, नेतागिरी गर्नु ठिक कि। एकदम नियत सफा राखेर गर्नु, सबै चिज ठिक हो। तर आजको युवाले बुझ्न के जरुरत छ भने बेस्ट सुट मेरो लागि के हो भन्ने कुरा। डक्टर कहाँ गएपछि औषधि दिन्छ, डक्टरले के औषधि दिन्छ? डक्टरले औषधि दिन्छ भन्दैमा जहाँ जाँदा पनि एक मुठी औषधि दिएर पठाउने होइन। उसले पहिला चेकअप गर्छ, प्याथोलोजिकल टेस्ट हुन्छ, डायग्नोसिस गर्छ, त्यो अनुसारको औषधि दिन्छ। औषधि सबै ठिक हुन्छ, तर तपाईँले गलत औषधि खानुभयो भने तपाईँलाई रियाक्सन गर्छ, उल्टा काम हुन्छ, पैसा पनि खर्च हुन्छ, तपाईँ पनि सन्चो हुँदैन। त्यस कारणले तपाईँले तपाईँको जिन्दगीको गोललाई पहिला धुन्धलो धुन्धलो एउटामा स्केचमा राख्नुहोस्। तपाईँलाई खुसी केले पार्छ, तपाईँ जिन्दगीमा गर्ने के हो? तपाईँलाई पैसाले खुसी पार्छ कि, तपाईँलाई अथोरिटीले खुसी पार्छ कि, तपाईँलाई नेटवर्किङले खुसी पार्छ कि, तपाईँलाई सम्मानले खुसी पार्छ कि, तपाईँ जिन्दगीमा खुसी के चिजले हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी हुनुपर्छ। जानकारी छैन, मेन्टर्सहरूलाई सोध्नुहोस् खुसी केले हुनुहुन्छ। अनि तपाईँको फाइनेन्सियल गोल के हो, कति हो त, अर्बौँ कमाउने हो कि करोड कमाउने हो कि, या कमाउनसँग मतलब छैन, रिकग्निसन मात्र चाहियो हो कि, फाइनेन्सियल गोललाई हेर्नुहोस्। अनि तपाईँको फाइनेन्सियल स्ट्याटस अहिले के छ त्यो पनि हेर्नुहोस्, फ्यामिली स्ट्याटस हेर्नुहोस् र आफूलाई त्यहाँ पुग्न कुन चाहिँ पेसा, कुन चाहिँ चिजले तपाईँलाई पुर्याउँछ होला, धुन्धलो धुन्धलो स्केच गरेर त्यहाँ जोड्नुहोस्। हामी पहिला पढ्दाखेरि नेपालीमा जोडा मिलाउ भन्थ्यो, त्यो जोडा मिलाउने काममा तपाईँ बिस्तारै लाग्नुहोस्, त्यो जोडा मिलाउनुहोस्। अनि त्यो गन्तव्यले तपाईँलाई बिस्तारै बिस्तारै त्यो डाइरेक्सनतिर चाहिँ लिएर जान्छ। अनि जब तपाईँ हिँड्न थाल्नुहुन्छ, यो नचाहिने चिजहरूमा चाहिँ नलागिदिनुहोस्। तपाईँ फोकस केमा भइदिनुहोस् त भन्दाखेरि टोटल्ली आफ्नो पोजिटिभ माइन्डसेटले कन्टिन्युसली आफ्नो प्रस्तावतिर अगाडि लाग्नुहोस्, काम गर्नुहोस्। अनि गरिदिनुहोस् के त भन्दाखेरि च्यालेन्ज लिन चाहिँ नबिर्सिनुहोस्। च्यालेन्ज लिने मान्छेले नै जिन्दगीमा प्रगति गर्छ, जसले च्यालेन्ज लिएन त्यसले प्रगति गर्दैन। त्यस कारणले हरेक चिज च्यालेन्ज लिएर काम गर्नलाई अगाडि बढिदिनुहोस्। अनि थिङ्क आउट अफ बक्स भन्छु म, अलि यो गरिरहेको चिज गरिराख्यो भने त्यहीँ पुगिन्छ। हेर्नुहोस्, संसारमा उद्यमीहरूले पनि गजब गरेका उद्यमीहरूले नयाँ काम गरेका छन्, तर हाम्रो नेपालमा त्यस्तो कल्चर छैन। त्यो तराईतिर गयो भने एक ठाउँमा पेडा पाउने ठाउँमा पुरानो बाजेको पेडा, नयाँ बाजेको पेडा, बर्मजिया बाजेको पेडा, माथि बाजे सबैकोमा छ भने एक ठाउँमा केही उद्यम व्यवसाय चल्यो भने यसले त गजब गर्यो भने हामी हुर्र पछि लागिहाल्छौँ। उद्यमशीलतामा तपाईँ लाग्ने हो भने अहिले उद्यमशीलताको बारेमा हाम्रो अर्को स्पिकर साथीले बढी बोल्नुहुन्छ भन्नुहुन्छ, त्यहाँतिर म गइनँ। तर तपाईँले आफ्नो पोटेन्सियल, मार्केटको पोटेन्सियल र जिन्दगीमा के गर्न चाहनुहुन्छ विचार गर्नुहोस्, च्यालेन्ज लिनुहोस्, अगाडि बढिदिनुहोस्। ड्रिम चाहिँ आजै सेट गर्नुहोस् र ड्रिमलाई पछ्याइदिनुहोस्। त्यति गरिसकेपछि तपाईँ अगाडि बढ्नुहुन्छ। अनि आफ्नो स्किलहरूलाई चाहिँ जहिले पनि एभ्री डे तपाईँले इम्प्रुभ गर्दै जानुहोस्। हामी नेपालीहरूमा धेरै चिज सबभन्दा ठुलो कुरा के छ भन्दा हामी ए तपाईँ गजब राम्रो मान्छे, कस्तो राम्रो मान्छे भनेपछि फुरुङ्ग पर्छौँ। जब हामीले अलिकति क्रिटिकल कुरा, नेगेटिभ कुरा गऱ्यो भने लिँदैनौँ, त्यसबाट अगाडि बढ्नुपर्छ। भने नेगेटिभ र क्रिटिक्सहरूले तपाईँलाई इम्प्रुभ गर्नलाई सजिलो गर्छ। एक्सेप्टेन्समा जानुहोस्, स्वीकार गर्नुहोस्। तपाईँको टिममा भएको सबै मान्छेहरू एक नासले राम्रो हुँदैन। कतिपय मान्छेहरू म कहाँ आउँछ, ए यो मान्छे त काम लागेन, ऊ मान्छे काम लागेन भनेर कम्प्लेन गर्न आउँछ मेरोमा। म ब्याङ्कको एचआर म्यानेजमेन्ट पनि मेरो एज अ डेपुटी सिइओ एचआरले मलाई रिपोर्ट गर्छ, म कहाँ पिपुल म्यानेजमेन्टको धेरै चिजहरू आइरहेको छ होइन। अनि कसैले भन्छ ड्राइभरको त बुद्धि नै छैन। अरे बाबा, ड्राइभरको बुद्धि भएको भए त्यो आज सिइओ त ड्राइभर हुन्थिस्, छैन त काम त्यही गरिरहेछ नि, ड्राइभिङ राम्रो गरिरहेछ कि छैन म कुरा गर, उसको बुद्धि छ छैन म इभ्यालुएट नगर भन्छु क्या मैले, होइन। त्यस कारणले डोन्ट जज पिपल, Don't जज people upon their, त्यो आफ्नो उसको हैसियत अनुसार जज गर्ने होइन। त्यसले ड्राइभरले ड्राइभिङ गजब राम्रो गर्छ भने म डेपुटी सिओले गरेको कामभन्दा उसले गजब गरे हो, म डेपुटी सिओ हुँदा गजब काम गरे होइन। त्यस कारणले हरेक तपाईँको टिममा भएको मान्छे तपाईँ जतिको क्यालिबरको हुनसक्छ, नहुन पनि सक्छ। त्यसलाई एक्सेप्ट गर्नुहोस्। उसमा कमी तपाईँमा पनि छन्, उसमा पनि छन् र टिमलाई सँगै लिएर हेर्नुहोस्। अनि नेपालीको अर्को सबभन्दा ठुलो समस्या छ, ब्याक बाइटिङ बहुत गर्छौँ। हामीलाई कसैसँग समस्या छ भने जससँग समस्या छ त्योसँग बोल्ने होइन कि अर्को मान्छे खोजेर बोल्छौँ। हामी कुरा मिलेन भनेपछि जस्तै अब एकजना एबिसी डी चारजना छ, अब मलाई एसँग चित्त बुझेन भने मैले एलाई भन्दिनँ, म बीसँग गएर भन्छु। बीलाई पनि कुरा नमिल्ने रहेछ भने त बी र मेरो दोस्ती भयो, चिया खाजासँगै खाने, मजाले कुरा काटेको छ, हुँदैन। If you have enough courage, तपाईँलाई पर्याप्त त्यो क्षमता छ भने जससँग समस्या छ त्यसैलाई बोल्नुहोस्, त्यसैसँग कुरा गर्नुहोस्, नत्र अरूको कुरा काटेर नबस्नुहोस्। सिस्टमको बारेमा कुरा गरौँ, प्रोसेसको बारेमा कुरा गरौँ, मान्छेको बारेमा कुरा काटेर कुरा नगरौँ। दम छ अगाडि बोल्ने हो, दम छैन चुप लाग्ने हो। किन भन्दा ब्याक बाइटिङले धेरै चिज बिगार्छ। आजको युथहरूमा यो पनि समस्या छ। अर्को चिजहरूमा चाहिँ हामी के छ त भन्दा नेटवर्किङको चाहिँ हाम्रो प्लानिङ हुँदैन। हाम्रो दिमागमा एकदम धेरै ठुलो बिजनेस आइडिया आउँछ अनि एकैचोटिमा हामी व्यापार गरेन कि विनोद चौधरी भइहाल्नु पऱ्यो, चन्द्र ढकाल भइहाल्नु पऱ्यो, जागिर गरेन कि चाहिँ अब सचिव भइहाल्नु पऱ्यो, सिइओ भइहाल्नु पऱ्यो भनेर हतारमा जान्छौँ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जिन्दगीमा हरेक ठाउँमा ठोकर पनि खाइन्छ, घिसिँदै जाने हो। शालिग्राम यसै रातारात बन्दैन, त्यो शालिग्राम घिसिए जस्तै घिस्यो भने शालिग्राम ढुङ्गा बन्छ अनि पूज्य हुन्छ। तपाईँलाई टाइम लाग्छ, प्यासेन्स तपाईँमा हुनुपर्छ। आजको युथमा प्यासेन्स अलिकति कम छ, होइन? एकदम छिटो हतारिनुहुन्छ, एकदम छिटो आत्तिनुहुन्छ, एकदम छिटो रियाक्टिभ हुनुहुन्छ। अनि यो सोसियल मिडियातिर त भट्टाभट आफू त्यस्तो सक्नेले ठाडै लेख्छ, नसक्नेले त्यो अर्थ लाग्ने भिडियो पनि पोस्ट गर्छ। When your emotions are high, जब इमोसन्सहरू एकदम हाई भएको बेलामा तपाईँ सोसियल मिडिया चलाउँदै नचलाउनुहोस्, कम्युनिकेट गर्दै नगर्नुहोस्। जब तपाईँको ब्रेनले र हार्टले कम्बिनेसनमा रिकन्सिलेसन गरेर कुरा गर्न थाल्छ त्यसपछि मात्रै गर्नुहोस्। किन भन्दा जिन्दगीमा जब इमोसन्सहरू हाई भएको बेलाको गरेको हरेक कम्युनिकेसनले तपाईँको लिडरसिप रोललाई धेरै कमजोर तुल्याइदिएको हुन्छ। त्यस कारणले सकेसम्म इमोसनल नहुनुहोस्, प्र्याक्टिकल हुनुहोस्। होइन, सम्भव छैन, किन भन्दा हामी मेसिन होइन, मान्छे हो, त्यति चिज विचार गरिदिनुहोस्। अनि अलिकति हेरिदिनु पर्ने कुराहरूमा चाहिँ कम्युनिकेसन स्किल इम्प्रुभ गरिदिनुहोस्, लिडरसिप स्किल इम्प्रुभ गर्नुहोस्, टाइम म्यानेजमेन्टको कुरा गरेँ, प्रब्लम सल्भिङ एटिच्युडमा काम गर्नु पऱ्यो। हामी धेरै जसो चिजहरू चाहिँ हामी अर्कोको बारेमा प्रब्लममा मात्रै कुरा गर्छौँ, प्रब्लममा मात्रै कुरा गर्ने होइन, प्रब्लम सल्भिङको बारेमा, समस्या समाधानका बारेमा चर्चा गर्ने मान्छे सफल लिडर हुन्छ जहिले पनि। समस्याका बारेमा कुरा गर्ने मान्छे रोहिलो मात्रै गरेर बस्छ। त्यस कारणले समस्या छन्, आइडेन्टिफाई गर्नुहोस्, त्यसका समाधानका उपायहरूको बारेमा चर्चा गर्नुहोस्। एकचोटि चन्द्र दाइले नै कहाँ बोल्नु भएको रहेछ, त्यो मलाई एकजना मान्छेले फोन गरेर सोध्यो, कुनै तराईको मान्छेले, उहाँले कता 5000 रुपियाँ आज एकचोटि जम्मा गर्यो भने यो आजको यति वर्षपछि चाहिँ करोड रुपियाँ हुन्छ भनेर बोल्नुभएछ। अनि मलाई सर 5000 जम्मा गर्यो भनेपछि यो चाहिँ करोड हुन्छ त भने, म चार्टर एकाउन्टेन्ट हो, म ब्याङ्कर हो, तर ठ्याक्कै भन्दाखेरि कहाँ हुन्छ यो, तपाईँ झुक्किनु भयो होला भनेर भन्यो। अनि पछि उहाँको भिडियो पठाइदियो मलाई। I just listen the whole video, अनि मैले क्यालकुलेसन पनि गरेँ। ल आइज नि त, आजको डेटमा ब्याङ्कको ब्याज दरले 10%ले ब्याज गर्दाखेरि त ठ्याक्कै उहाँले भनेको फिगरै क्यालकुलेसन गर्नुभएको रहेछ। 5000 आज जम्मा गरेको सर्टेन 60 इयर्स या कति वर्षपछि यति करोड, 65 इयर्समा यति करोड रुपियाँ हुन्छ भनेर उहाँले बोलेको कुरा म क्यालकुलेटर हान्दै, यसको मोबाइलमा क्यालकुलेटरमा हान्दै गरेको ठ्याक्कै सही रहेछ। फेरि मैले उहाँलाई कल गरेर भने कुरा साँचो नै रहेछ, हो नै रहेछ, यो चाहिँ उहाँले बोलेको कुरा पनि सही हो, तपाईँले क्यालकुलेसन गरेर यसरी आउँछ भनेर मैले पछि, नत्र मैले सुरुमा सुन्दा 65 वर्षमा 5000को करोड आए नचाहिने कुरा कहाँ करोडौँ हुन्छ भनेर मैले सुरुमै पन्साइदिएको थिएँ। त्यस कारणले थिङ्क आउट अफ बक्स गर्ने, लिसन गर्ने, बुझ्ने र सोलुसन बेस्ड तपाईँले काम गर्नुभयो भने तपाईँले जिन्दगीमा धेरै प्रगति गर्छ। अनि इमोसनल इन्टेलिजेन्स चाहिँ हुनुपर्छ लिडरसिपमा। लिडरसिपमा तपाईँ जुनसुकै काम गर्नुहोस्, म ब्याङ्कको सिओ भएर काम गरौँ, तपाईँ कुनै अन्टरप्रेनर भएर काम गर्नुहोस्, तपाईँ नेता भएर काम गर्नुहोस्, इमोसनल इन्टेलिजेन्स धेरै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, जस्तै म ब्याङ्कमा छु, मेरो मुनि साथीहरू हुनुहुन्छ, कोही मान्छे 10 बजे आउला। आज 10 बजे आएको मान्छेलाई मैले दुई तरिकाले कुरा गर्न सक्छु। एउटा कुरा, घडी छैन तिमीसँग, कति बजे, कति यही अफिस आउने टाइम, आधा आधा घन्टा ढिला आउने, के हो यो? ठिक छ सर, आज गल्ती भयो, भोलिबाट टाइममा आउँछु भन्छ, जान्छ। अर्को कुरा, यसो घडी हेर्ने, घडी हेरेर चाहिँ तपाईँ त सधैँ टाइममा आउनुहुन्थ्यो, आज के घरमा सब ठिकठाक ठिक छ नि, के छैन नि भने पनि त्यसले ढिला आए नै बुझ्छ के, सेकेन्ड अप्सनले झन् राम्रोसँग बुझ्छ। जरुरी छैन हप्काएर थर्काएर तर्साएर बोल्न जरुरी छैन, सेकेन्ड अप्सन चुज गर्नुहोस्, इमोसनल इन्टेलिजेन्सलाई ध्यान दिनुहोस्, होइन? जस्तै तपाईँको सबर्डिनेट होला, कोवर्कर होला, आज म अफिस आउन अलिकति ढिला हुन्छ, 2 घन्टा ढिला हुन्छ, किन ढिला हुन्छ, मेरो मम्मीलाई चेकअप गर्नुपर्ने छ दाइ, म जान्छु भनेर मलाई भन्छ भने मैले त्यसलाई कहिले पनि कहाँ हुन्छ हाफ डे लिभ ल्याऊ भन्दिनँ। बरु 2 बजेपछि या 2 घन्टापछि उसलाई मैले सकेँ भने फोन गर्छु, भएन भने वाट्सएप गरेर चाहिँ के गर्छु भन्दा, के छ मम्मीको हेल्थ ठिकठाक रहेछ, आराम हुनुहुन्छ भनेर सोधिदियो भने मन हर्र हुन्छ, हो हाकिमले मलाई कस्तो केयर गरे। बिरामी भएर कुनै तपाईँको कलिग्स बसोस्, स्टाफ बसोस्, त्यसलाई चाहिँ तपाईँले एउटा फोन मात्र गरेर सोधिदिनुहोस्। फोन गर्दा झिझो लाग्छ भने म्यासेज गरिदिनुहोस्, hope you are well, oh my God, he is taking care, she is taking care. तपाईँको दिल से आफ्नो मान्छे हुन्छ, दिल से कनेक्ट भएको हुन्छ नि, त्यो मान्छे तपाईँको टिममा कहिले पनि टुट्दैन। हेर्नुहोस्, तपाईँले बुझ्नुपर्छ हरेक मान्छे आफआफ्नो हिसाब किताबले मोटिभेट हुन्छ। कोही मान्छे पैसाले मोटिभेट हुन्छ, कोही मान्छे अथोरिटीले मोटिभेट हुन्छ, कोही रिकग्निसनले मोटिभेट हुन्छ, कोही मान्छे चाहिँ त्यसलाई धाप लगाइदिए मात्रै पनि मोटिभेट हुन्छ। You have to have emotional intelligence. यदि तपाईँले लिडरसिप रोलमा अगाडि जाने हो, लिडर बन्ने हो भने इमोसनल इन्टेलिजेन्स चाहिँ तपाईँसँग भयङ्कर राम्रो हुनुपर्छ। त्यसपछि गएर कन्टिन्युस लर्निङमा तपाईँले विश्वास गर्नुपर्छ। धेरै जसो हामी कहाँ मान्छेहरूको चलन त के छ त भन्दा मै जान्ने, मै सुन्ने, मै गर्ने भन्ने हुन्छ, हुँदैन। We have to learn always. तपाईँले आफ्नो टिमसँग अरूसँग पनि राम्रोसँग लर्न गर्न सक्नुहुन्छ। हरेक दिन सिक्नुहोस्। जब सिक्न छोड्नुहुन्छ त्यसपछि तपाईँले प्रगति गर्न बन्द गर्नुहुन्छ। Try to learn each day each thing. म पनि आज सिक्छु। म चार्टर एकाउन्टेन्ट हो, 20 वर्ष लगभग ब्याङ्किङमा काम गरिसकेँ, तर म हरेक दिन सिक्ने कोसिस गर्छु। र आफूभन्दा जुनियर, आफूभन्दा भर्खरको भाइ बहिनीहरूसँग पनि सिक्दा फरक पर्दैन। सिक्ने एटिच्युडलाई कहिले पनि दायाँ बायाँ नगर्नुहोस्। र अर्को कुरा भन्छु म, कास भन्छ यसलाई। आजको डेटमा पहिला हाम्रो पालामा चाहिँ अलिकति के हुन्थ्यो त भन्दा पढेको लेखेको मान्छे भयो भने जागिर सागिर खान यताउता सबै भइहाल्थ्यो, होइन? अब पढेर मात्र हुँदैन, नलेज अब बेस मात्रै हो। नलेजको माथि चाहिँ तपाईँको एटिच्युड र तपाईँको स्किलको प्यारामिटर्स कस्तो बनाउनुहुन्छ त्यसले तपाईँको लिडरसिपको या तपाईँको आफ्नो व्यक्तिगत जीवनको सफलतालाई निर्धारण गर्छ। पढ्ने लेख्ने काम सकियो भने त्योभन्दा माथि तपाईँसँग positive attitude, learning attitude, people management skills, positive थिङ्किङको स्किल्सहरू तपाईँसँग भयो भने त्यो पिरामिडमा तपाईँ बस्नुभयो भने you will remain unstoppable. तपाईँलाई कसैले पनि रोक्न सक्दैन। म तपाईँलाई भन्छु, कहिलेकाहीँ हामी आफैलाई रेसिस्ट गरेर हुन्छौँ। अहिले चन्द्र दाईले भनेको कुरा पनि त्यो उहाँले संसदमा बोलेको बेलामा त्यहाँ तल बसेको त्यो सम्पूर्ण अब लट्ठुलालयहरूले राम्रोसँग सोचिदिएको भए देश आजै परिवर्तन हुन्थ्यो। सोच्दैन। किन सोच्दैन भन्दा हामी रियाक्टिभ हुन्छौँ। म तपाईँलाई एउटा सानो कथा भन्छु। म पहिला ज्योति विकास ब्याङ्कमा सिओ थिएँ। सिओ भएर काम गर्दै गर्दाखेरि यो बेला बेलामा अलिकति अब बोर्डसँग टसल भइराख्ने, यता हुने उता हुने, अनि टसल भइराखेपछि जहिले पनि म ठिक लाग्थ्यो मलाई, म ठिक यिनीहरू गलत। अनि मलाई के जागिर मनोज ज्ञवाली चार्टर एकाउन्टेन्ट हुँदा यो जागिरको लागि मर्छु र भन्ने इगो, अनि त्यो चिजले उहाँहरूको कुरा सुन्न मलाई हेल्प गर्थेन। मलाई अनेस्टली भन्छु तपाईँलाई, एक दिन राति मलाई त्यो बुद्धले चाहिँ रुखको मुनि ज्ञान प्राप्त भयो जस्तो एक दिन रातको 1:30 बजे मलाई ज्ञान प्राप्त भयो। मलाई कस्तो ज्ञान प्राप्त भयो भने मेरो छोरी अहिले बिबिए पढ्छ, अलि ठुलै छ, छोरा भर्खर अहिले त 3 क्लासमा पढ्छ, अझ सानै थियो त्यति बेला, 4 वर्ष पहिला, 4 4.5 वर्ष पहिला। अनि मेरो फ्रेमलेस चस्मा लाउँथेँ, छोराले ट्याक्क ट्याक्क 2-3वटा चस्मा फुटायो। म त्यो दुईवटा तिनवटा चस्मा फुटाउने बेलासम्म पनि म छोरासँग रिसाइनँ, तर मैले चस्मा अलिकति सेफ प्लेसमा राख्न कोसिस गरेँ, म उसँग रिसाइनँ। त्यही चस्मा छोरीले फुटाएको भए के हुन्थ्यो होला, गालामा खान्थी तडा। मैले त्यो दुईटामा फरक के हो त भनेर विचार गरेँ त भन्दा मैले छोरालाई माफ गरेँ, छोरासँग मलाई रिस पनि उठेन, तर छोरीसँग रिस उठ्थ्यो। एउटै कारण हो, किन भन्दा छोरालाई माया गरेर होइन, छोरालाई नलेज छैन बिचरा। त्यो छोरालाई यो चस्मा हो भन्ने पनि थाहा छैन, यो फुट्यो भने खर्च हुन्छ भन्ने पनि थाहा छैन, मैले नलगायो भने मलाई हेर्न गाह्रो हुन्छ भन्ने पनि थाहा छैन, अबोध छ। अबोध भएको हुनाले उसलाई मैले माफ गरेको हो नि भने मैले ठ्याक्कै I correlate that incident to my board of directors. म चार्टर्ड एकाउन्टेन्ट, राष्ट्र ब्याङ्कमा पनि काम गरेको मान्छे, ब्याङ्किङको एक्सपर्ट भनेर 5-6 लाख रुपियाँ तलब दिएर यहाँ चाहिँ गाडी ड्राइभर सब दिएर राखेको छ। उहाँहरू कुनै न कुनै फिल्डबाट आउनुभयो, उहाँहरूलाई म्यानेजमेन्टको एक्सपर्टाइज पनि छैन, उहाँहरूलाई ब्याङ्किङको एक्सपर्टाइज पनि छैन, उहाँहरूलाई पिपुल म्यानेजमेन्टको पनि एक्सपर्टाइज छैन भने एज अ सिइओ मेरो पहिला भूमिका हुन्थ्यो कि उहाँहरूलाई पहिला सिकाउने अनि मात्रै मैले चाहिँ उहाँहरूलाई दोष लाउन मिल्थ्यो भने म मेरो भूमिकामा चुकेको रहेछु भन्ने मलाई लाग्यो। Then I started thinking differently. जब मैले डिफ्रेन्टली सोच्न थालेँ, रिलेसनसिप पनि स्मुथ हुँदै गयो, कुराकानी पनि अनि टसल कम हुँदै गयो। भने तपाईँले पहिला आत्मसात के गर्नुपर्छ त भन्दा म सुध्रिनुपर्छ या मैले इम्प्रुभमेन्ट गर्नुपर्ने चिज छ भने सुधार गर्नुहोस्, टिममा गजब काम गर्नुहुन्छ, गजबको लिडरसिप लिएर जानुहुन्छ। होइन अरूलाई दोष लगाउने कामले तपाईँ कहिले पनि परिवर्तन हुँदैन। पहिला आफूलाई सुधार्नुहोस्। हामी आफै आफू जस्तो छैनौँ, तर कस्तो चाहन्छौँ त भन्दा दुनियाँ सबै आफू जस्तो होस् चाहन्छौँ, हुँदैन। बिहान उठेर मर्निङ वाक गर्नुपर्छ, हामी सबैलाई थाहा छ, तर बिहान बडा अल्छी लाग्छ, सुत्छौँ हामी। पढ्ने विद्यार्थीलाई थाहा छ पढेर गजब गऱ्यो भने चाहिँ राम्रो हुन्छ, तर निन्द्रा छिटो लाग्छ, पढ्दैन म, टाइममा पढ्दिनँ, एक्जामको अगाडि बेसरी घोकेर पढ्छु। हरेक मान्छे यस्तै हो। हामी कतिपय चिज चाहिँ आफूले सोचे चाहे जस्तो आफू गर्दैनौँ, तर के चाहन्छौँ त भन्दा बाँकी मान्छेले गरिदियोस्, त्यस्तो हुँदैन। त्यही भएर एक्सेप्टेन्समा तपाईँ जानुहोस्।
र अगाडि कुरा गरेर तपाईँले कनेक्ट भएर काम गरिदिनु भयो भने तपाईँले धेरै राम्रोसँग काम गर्न सक्छ, धेरै राम्रोसँग लिडरसिप रोलमा जान सक्छ। अपर्च्युनिटिजहरू छ, नभएको होइन, अपर्च्युनिटिजहरू नहुने भन्ने कुरै हुँदैन। तपाईँ फोकस चाहिँ पोजिटिभ चिजहरूमा गर्नुहोस्। जस्तै त्यो अर्जुनले त्यो तीर हान्ने बेलामा भन्छ नि, त्यो चराको आँखा मात्र देखेँ भने अरूले के देख्यो भन्दाखेरि संसार देख्यो। अब अगाडि छ त के देख्छ? ए खोला देख्यो, हिमाल देख्यो, पहाड देख्यो, रुख देख्यो, अनि सब चिज देख्यो, चरा चाहिँ देख्न गाह्रो भयो। तर अर्जुनलाई सोद्धाखेरि अर्जुनले म तीर हानिरह्यो भने अर्जुनले देखाएको छ कि त्यो म चराको आँखा मात्र देखाएको छु, अरू केही पनि छैन। जब आँखा मात्र देख्छ त त्यो तीर हानिसकेपछि कहाँ अन्त लाग्छ? त्यो आँखामै लाग्छ नि। तपाईँले रुख देख्नुभयो, जरा देख्नुभयो, फेद देख्नुभयो, हिमाल देख्नुभयो, पहाड देख्नुभयो भने तपाईँ डेस्टिनेसनमा पुग्दैन। तपाईँ जहाँ पुग्ने हो त्यसलाई मात्र फोकस गरेर तपाईँले फलो गर्नुभयो भने तपाईँ पुग्छ। नेपालमा धेरै मान्छेले गरेका छन्, तपाईँ नसक्ने होइन, तपाईँ सक्नुहुन्छ, गर्नुहुन्छ, मजाले सकिन्छ। तपाईँ जागिर गर्नुहोस्, तपाईँ व्यवसाय गर्नुहोस्, नेतागिरी गर्नुहोस्, जे गर्ने हो, तर आफूले फोकस गरेको चिज फोकस भएर हेरिदिनु भयो भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। लिडरसिपमा यति चिजहरू मैले मेरो केही एक्सपिरियन्सहरू सेयर गरेँ। अब अघि कुरा भएको थियो ब्याङ्कले के गर्छ। ब्याङ्कलाई धेरै हामीले गाली पनि गर्छौँ, अहिले त सोसियल मिडियामा गालीको चुहिरो नै छ। ब्याङ्कले के गर्छ भन्दा ए धितो सितो बिना पैसा दिन्न, यो गर्दैन, त्यो गर्दैन, युवाहरूलाई चाहिँ बिना धितोको पनि कर्जा दिने कुरा पनि उठ्यो। ब्याङ्कले दिन्छ पनि बिना धितो कर्जा, तपाईँले बुझ्नुपर्छ, तर तपाईँहरूमा नलेज हुनु पर्यो। सरकारलाई गाली मात्र नगरौँ। योभन्दा पहिला सरकारले एउटा स्टार्टअप उद्यमशीलताको लागि एउटा स्किम ल्याएको थियो, जसमा यो आर्थिक वर्षको लागि 2.5 करोड रुपियाँ बजेट छुट्याएको थियो। 25 लाख रुपियाँ पर पर्सन, 25 लाख रुपियाँ पर पर्सन दिने गरी 100वटा प्रस्ताव स्वीकृत गरेको छ। त्यो बारेमा हामीलाई जानकारी भयो कि भएन? अहिले उद्यमशीलताको बारेमा अर्को हाम्रो स्पिकर साथीले कुरा गर्नुहुन्छ। धेरैवटा प्राइभेट इक्विटीले तपाईँलाई सहयोग गर्न सक्छ, धेरैवटा अरू इस्टाब्लिस बिजनेस हाउसेसले तपाईँलाई सपोर्ट गर्न सक्छ। त्यस कारणले तपाईँले के बुझिदिनु पर्यो त भन्दा तपाईँहरूले आफ्नो सपना पछ्याउनु पर्यो। घोडालाई पानी प्यास लाग्यो भने खोलामा जाने हो, खोला दौडेर घोडातिर आउँदैन। यदि तपाईँलाई त्यो प्यास छ भने तपाईँ त्यसको सर्चमा लाग्नुपर्छ, कुरा काट्ने होइन। अब ब्याङ्कले किन धितो बिना दिँदैन त भन्दा केही योभन्दा पहिला सब्सिडाइज लोनका क्याटेगोरीमा थियो, त्यहाँ चाहिँ बिना धितो पनि कर्जा दिन्थ्यो। अहिले ब्याङ्कले बिना धितो कर्जा किन दिँदैन त भन्दाखेरि तपाईँको लगभग लगभग 3 करोड नेपाली पुगेन रे, तर खाताको सङ्ख्या 5.5 करोड पुगिसक्यो। त्यो खाताहरूबाट 62 खरब रुपियाँ ब्याङ्कहरूले जम्मा गरेका छन्। अनि त्यो नासो जस्तै राखेको हो, त्यो फिर्ता गर्नुपर्ने हुन्छ। बिना धितोको दिएको अवस्था कस्तो हुन्छ त भन्दा भोलि बिहान बिजनेस डुब्यो भने मान्छे भागिदिन्छ। हामी कहाँ चाहिँ होइन, ऊ त्यही चन्द्र दाइले फेरि त्यही हिजो मैले सुनेकै थियो, कतिवटा परिचय पत्र चाहिने हो यो देशमा, एउटा बनाए हुँदैन भन्नुहुन्थ्यो। यो परिचय पत्रै नक्कली सकलीको ठेगान हुँदैन। मान्छे भाग्यो भने कहाँबाट पैसा ल्याएर आउने, पब्लिकको पैसा कहाँबाट फिर्ता गर्ने? हाम्रोमा वास्तवमा हरेक चिजमा आइडेन्टिफिकेसन सिस्टम एकदम विक छ, मान्छे ट्रेसै गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दा धितो माग्ने हो, नत्र बिना धितोकै कर्जा दिने हो। धितो बिना कर्जा दिनुहुन्न भन्ने व्यवस्था छैन। अब तपाईँलाई व्यवसाय उद्यम सुरु गर्न मन लाग्यो भने पहिला साथीहरूसहित काम गर्नुहोस्, अलिकति इस्टाब्लिस बिजनेस हाउसहरूसँग कम्युनिकेट गर्नुहोस् र हामीसँग पनि कुरा गर्नुहोस्। हामी पनि तपाईँहरूलाई त्यो चिजहरू कसरी गर्ने भनेर सिकाउँछौँ। मैले अघि भने हाम्रो भाटभटेनीको साहुले 35,000मा व्यापार सुरु गर्नुभयो, एकैचोटि करोडौँ रुपियाँमै गरिहाल्नुपर्छ भन्ने छैन। स्टार्टअप अर्को वर्ष पनि स्किम आउँछ, त्यहाँ स्टार्टअपको स्किममा तपाईँहरूले एप्लाई गर्नुहोस्। यहाँभन्दा पहिला योजना आयोगले पनि ल्याएर आएको थियो, तर त्यो डिसमिस भयो कता कता। नवपरिवर्तनकारी योजना भनेर धेरैवटा त्यस्ता स्किमहरू छन्, सरकारका पनि योजनाहरू छन्, त्यहाँतिर तपाईँहरू फोकस भएर काम गरिदिनुहोस्। अनि ब्याङ्कमा कनेक्ट भएपछि अब डिजिटल्ली फाइनेन्सियल लिटरेट हुने कुराहरूमा तपाईँहरू ध्यान दिनुपर्छ। अहिले धेरैवटा चिजहरू आइरहेछ, मान्छेहरूको चाहिँ अब त्यो पैसा ई ब्याङ्किङ चलाउनुहुन्छ अहिले सबैले, एसएमएस ब्याङ्किङ चलाउनुहुन्छ, इन्टरनेट ब्याङ्किङ चलाउनुहुन्छ। अनि हुन्छ के त भन्दा तपाईँलाई चिट्ठा पऱ्यो, तपाईँको चाहिँ खाता नम्बर देऊ भन्छ, कतिवटालाई इमेल आएको होला, आजकल त फोन पनि आउँछ, म KBC, I'm speaking from KBC भन्ला या होइन, यो भन्छ त्यो भन्छ, आप केबिसी में आपको चिट्ठा पड़ गया है, मतलब आप इतना पैसा भेजो आपको पैसा आएगा भनेर यहाँ वाट्सएपमा कल आउँछ। मलाई एक दुईचोटि आएको छ। कतिलाई इमेल आउँछ कि एकचोटि मलाई इमेल आएको थियो उताबाट कहाँ ए विदेशतिरबाट, ए someone Gyawali was here, he had the fund होइन, मजासँग उसको पैसा थियो, यति थियो, $10 मिलियन चाहिँ पैसा थियो, अनि ऊ चाहिँ गएर उसको लिगल हेयर्स कोही पनि छैन, तेरो नाम म्याच भयो कहीँ गुगलमा मैले सर्च गर्दा, त्यही भएर यो पैसा तँलाई पठाइदिन्छु $10 मिलियन भनेर पठाउँछ पहिला, अनि share your this and this detail भन्छ। एकचोटि गरे पनि छु मैले, के के गर्दो रहेछ यसले अगाडि भनेर। अनि त्यसपछि अगाडि मैले कम्युनिकेट गरिसकेपछि अनि उसले अगेन तपाईँको ब्याङ्क एकाउन्टको डिटेल पठाऊ भने ब्याङ्क एकाउन्टको डिटेल चाहिँ मैले पछि पठाउँछु भने। त्यसपछि प्रोसेस गर्दै कुरा गर्दै गएँ, म इमेलमा लामै करेस्पोन्डेन्स गरेपछि उसले के भन्यो भने now already everything is fine, you are not providing any information, but now please send $100। जम्मा $100 आएको छ है, $100 which we have to pay as a legal fee to the court to start the initiative this up भनेर पठायो। अनि मैले भने यार $10 मिलियन दिने मान्छे $100 त्यहीँबाट काटेर पठायो भएन।
होइन? यस्तो के हो त भन्दा फिसिङ इमेलहरू हुन्छ, संसारभरि पठाउँछ, त्योमध्ये भएको कोही एउटा मूर्खले अनि त्यसपछि $100 ल भनेर एकाउन्टमा पठाइदियो भने अनि भागो लको चक्कर। अहिले तपाईँहरूले हेर्नुभयो भने कतिपय ठाउँमा एकदम घरै बसी बसी कमाउने होइन त 25,000 महिनाको भनेर हालिरहेको हुन्छ। अनि घरै बसी बसी 25,000 कमाउने, आँखा त चिमिक्क हुन्छ एकचोटि बेरोजगारीमा बसिरहेको बेलामा, अझ 40,000 हालिरहेको हुन्छ कहीँ, 40,000 घरै बसी बसी कमाउने एकदम भनेपछि त राम्रो भयो। अनि करेस्पोन्डेन्स गर्न थालेपछि उसले के गर्छ त भन्दा यसको लागि पहिला रजिस्ट्रेसन गर्नुपर्छ, यो गर्नुपर्छ, तिमी चाहिँ पहिला यो ई सेवामा हालिदेऊ, यहाँ पैसा हालिदेऊ भन्छ। ए ल महिनाको 40,000 आउने गरी भयो, 25,000 एकछिन दिन त के भयो त, एक महिनामै 15,000 चाहिँ असुल भइहाल्छ भनेर 25,000 स्वाट्ट पठाउनुहोस्। त्यसपछि तपाईँको फोन पनि ब्लक, सब चिज ब्लक। अनि यति छिटो तिनीहरूले काम गर्छन्, तपाईँले खातामा हालेको पैसा त स्वाट्ट हाल्दा बित्तिकै उसले पनि ब्याङ्किङ चलाएर कहाँको अर्को एटिएमबाट तानेर लिइसक्छ। मान्छेहरूले हामीलाई फोन गर्छ, लौ पैसा त चोरी भयो सर, अनि किन हालेको त बुझ्दैन नबुझी सर, यसो यसो भन्यो, गयो जय नेपाल भयो, सक्यो है, उपाय छैन। एकदमै ध्यान दिनुपर्ने हुन्छ, एकदमै विचार गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, संसारमा रिस्क र रिटर्न जब मिसम्याच हुन्छ तपाईँ होसियार हुने हो। रिस्क र रिटर्न कहीँ संसारमा यस्तो थ्योरी छैन जहाँ रिस्क कम रिटर्न बढी होस्। जोसुकैले भन्होस् फ्रीमा पैसा दिन्छु भन्छ भने फ्रीमा पैसा लिन्छ पनि त्यसले, सकेसम्म त्यसले लुट्छ तपाईँलाई। त्यही भएर हामी ध्यान दिनुपर्ने कुरा के हो त भन्दा ब्याङ्किङ ट्रान्जेक्सन गर्दा यो पासवर्डहरू सेयर गर्ने होइन। ब्याङ्कमा कतिपय ठाउँहरूमा आउँछ, ए ब्याङ्कबाट फोन गरेको हजुरको चाहिँ पिनकोड पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने भयो भनेर पिन पासवर्ड लिएर मान्छेले पैसा ट्रान्सफर गरिदिएको छ। ब्याङ्कको कुनै पनि कर्मचारीले या ब्याङ्कको कुनै पनि मान्छेले तपाईँलाई तपाईँको पिन पासवर्ड माग्दैन, किन भन्दा त्यो ब्याङ्कसँगै हुन्छ, झुट बोलेको त्यो स्क्यामरहरू हुन्छ। त्यही भएर तपाईँले मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङहरू चलाउँदा ध्यान दिनुहोस्। र लिट्रेसी र डिजिटल फाइनेन्सियल लिट्रेसीमा के त भन्दा हामी लिटरेट छौँ भन्छौँ, लिटरेट हुनु फाइनेन्सियल लिटरेट होइन। फाइनेन्सियली लिटरेट हुनुको लागि तपाईँमा के चिज हुनु पर्यो त भन्दा पहिलो तपाईँले सेभिङको तपाईँमा कन्सेप्ट हुनु पर्यो। त्यो भनेको चाहिँ बालबच्चाबाटै लाग्न पनि सक्छ, खुत्रेकोमा बिस्तारै पैसा हाल्दै जाने, सेभिङ पछि त्यसपछि त्यसलाई के गर्ने त इन्भेस्ट गर्ने, इन्भेस्ट पछि चाहिँ त्यसलाई अब हामी अपरेसनमा कसरी ल्याउन सक्छौँ भन्ने जुन चाहिँ लिट्रेसीको कुरा हुन्छ त्यो हामी फाइनेन्सियल लिट्रेसी भन्छौँ। डिजिटल्ली कनेक्ट भएपछि त्यसलाई डिजिटल फाइनेन्सियल लिट्रेसी भन्छौँ। आजको डेटमा तपाईँ फाइनेन्सियली लिटरेट छैन र डिजिटल्ली फाइनेन्सियल लिटरेट छैन भने तपाईँले केही पनि कामहरू गर्न सक्दैन। त्यस कारणले कहाँबाट पैसा पाइन्छ, कसरी पैसा पाइन्छ, स्रोत के हो, कस्तो हो भन्ने कुराको लिट्रेसी तपाईँ आजको डेटमा जुनसुकै लिडरसिप रोलमा पनि तपाईँ जानुभयो भने तपाईँले बुझ्न जरुरी छ, जान्न जरुरी छ। धेरै ठुलो कुरा छैन। र यो एउटा प्रोग्राममा अहिले कुरा गरेर मैले यसमा डिटेलमा फाइनेन्सियल लिट्रेसीकै तपाईँको स्किममै तपाईँको महिनौको कोर्स हुन्छ भने अहिले मैले भन्न सक्दिनँ, तर कमसेकम पनि तपाईँले सेभिङ कसरी गर्नुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। र सेभिङ गर्नुभन्दा पहिला तपाईँले बजेटिङ बनाउनु पर्ने हुन्छ, पर्सनल बजेट। हुन त देशकै बजेट यस्तो लथालिङ्ग भएको बेलामा के को पर्सनल बजेट भन्नु होला तपाईँले, तर तपाईँ महिनामा कति रुपियाँ कमाउनुहुन्छ, कति रुपियाँ खर्च गर्नुहुन्छ, तपाईँको खर्च कति हो, तपाईँको कमाइ टेन्टेटिभ कति हुन्छ र सेभिङ कति गर्न सक्नुहुन्छ भन्ने कुराको एउटा एस्टिमेट तपाईँले बनाउनु भयो भने त्यसलाई भन्छौँ हामी पर्सनल बजेट। त्यो पर्सनल बजेटलाई फलो गर्नुहोस्, त्यहाँबाट सेभिङ गर्नुहोस्। अनि हरेकचोटि सेभिङ भएको चिजलाई इन्भेस्टमेन्टमा तपाईँले कन्भर्ट गरेर त्यसलाई चाहिँ तपाईँले बिस्तारै बिस्तारै तपाईँले क्यापिटलाइज गर्दै जान सक्नुहुन्छ। आजको डेटमा आइपिओमा हाल्नुहोस्, अरू हाल्नुहोस्, अलिकति लो इन्डमा भइरहेको सेयरहरूमा पनि फेरि सेयरमा लगानी गर्नुहोस् भनेर मैले भन्दै गर्दा हावादारी हिसाब किताबले गर्ने होइन। धेरै जसो लगानीकर्ताहरूले के गर्छ त भन्दाखेरि ए एकेपिएल किन्ने भन्छ। किन एकेपिएल किन्ने, के हो एकेपिएल भनेको? एकेपिएल खोइ हाइड्रो, जसलाई त्यो हाइड्रो पावरको फुल फर्मसम्म थाहा छैन अर्कोले किन भनेर चाहिँ सेयर किन्ने, अनि सेयर घट्यो भने महाप्रसाद मुर्दाबाद भनेर गाली गर्ने। हेर्नुहोस्, यसरी हुँदैन। तपाईँले इन्भेस्टमेन्ट गर्ने हो भने तपाईँले you have to understand the company, कम्पनीको बारेमा बुझ्नुहोस्, त्यसले दिने रिटर्न म्यानेजमेन्ट कसले चलाइरहेको छ भन्ने कुरा बुझ्नुहोस्। पैसा लगानी गर्ने बेलामा धेरै होसियार भएर इन्भेस्टमेन्ट गर्नुभयो भने त्यो इन्भेस्टमेन्ट रिटर्नमा कन्भर्ट हुन्छ। अनि हामी फाइनेन्सियल म्यानेजमेन्ट पनि गरेर गयौँ भनेपछि यो तपाईँलाई financial literacy, digital financial literacy र लिडरसिप स्किलहरूलाई एक ठाउँमा राखेर आफ्नो एउटा स्केच, एउटा ड्रिम सेट गर्नुभयो भने that is feasible, that is possible. असम्भव भन्ने कुरा जिन्दगीमा के पनि हुँदैन, provided you will focus on your target and goal. Blaming छोडिदिउँ साथीहरू, म भन्छु ब्लेमिङले कोही, म आजकल अलिकति ज्ञानी भएको छु। पहिला पहिला बिचमा मलाई पनि एकदम झोँक चल्थ्यो, अनि मान्छेले भन्थ्यो तपाईँ त पोजिटिभ कुरा गर्ने मान्छे, अब पत्रकार कोही आयो भने त्यही बोलिदिएको छ, ए खतम भयो खतम भयो, त्यो खतम भयो खतम भयो भन्यो भने बानी नै खतम भयो भन्ने लाग्ने रहेछ। अनि दिमागै आफ्नो पनि त्यही चिजहरूमा आउने, त्यसले फेरि हेल्प केही पनि नगर्ने हो भने don't get frustrated. कुरौँ, हेरौँ, वास्तवमा देशमा त मेजर पोलिटिकल रिस्ट्रक्चरिङ र मेजर ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङको जरुरत छ नै भने यति धेरै सांसद, यति धेरै यो हुने नहुने खर्च देशले धान्न सक्ने स्थिति छैन। त्यसकारण पनि मलाई लाग्छ यो अटोमेटिकल्ली यो करेक्सनको फेजमा जान्छ। त्यति बेलासम्म तपाईँ आफू चाहिँ गजब भएर बस्दिनुहोस्, आफ्नो स्किल, आफ्नो माइन्डसेट, पोजिटिभिटीलाई कायम राखिदिनुहोस्।
सेयर गर्ने हो भने नि पोजिटिभ म्यासेज सेयर गर्नुहोस्, नचाहिने भिडियोहरू सेयर नगरिदिनुहोस्, नचाहिने भिडियोहरू नहेर्नुहोस्, पोजिटिभ म्यासेज, पोजिटिभ थिङ्सहरूलाई सेयर गर्नुहोस्, तपाईँको माइन्डमा पोजिटिभिटी आउँछ। त्यसरी काम गरिदिनु भयो भने आजको युथले you can do anything. असम्भव भन्ने कुरा चाहिँ खासै केही पनि छैन, तर तपाईँले आफूले आफूलाई गजबसँग स्ट्रङ बनाएर राखिदिनुहोस्। यति गर्नुभयो भने धेरै गजब हुन्छ। म अहिले पनि यहाँ साथीहरूसँग बसिरहेको छु। ब्याङ्किङसँग रिलेटेड अरू चिजहरूमा पनि केही कुराहरू भयो भने म रेस्पोन्स गरौँला, रिप्लाई गरौँला। मैले आफूले सोचेको, मैले आफूले बुझेको, मैले आफूले जे चिजहरू कसरी गर्ने होला त भन्ने मेरो आफ्नो लिडरसिपमा भएको अनुभवहरू मैले यहाँहरूसँग यति सेयर गरेँ। र यो अपर्च्युनिटिजको लागि म चाहिँ हाम्रो यो साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, अर्गनाइजरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। ब्याङ्कमा आउनुभएको थियो, यस्तो प्रकारको पोजिटिभ चिजहरूलाई त वास्तवमा लिएर जानुपर्छ, गर्नुपर्छ भन्ने कुरामा ठिक छ, हामी सहयोग गर्छौँ पनि मैले भने। यो मात्र होइन, यो प्रोग्राम पछि पनि कुनै बेलामा तपाईँ कनेक्ट हुनुभयो, तपाईँलाई कुनै न कुनै ठाउँमा मैले कहीँ सहयोग गर्नु पऱ्यो भने म तपाईँहरूले लिन खोजेको उद्देश्यको लागि मैले दिने गाइडेन्स या मैले दिने सजेसन्स कहीँ पनि हेल्पफुल आइदर ब्याङ्किङ या अरू पेसामा कहीँ हुन्छ भने म तपाईँहरूको साथ रहनेछु। यो आजको वर्कसप सेसनहरू एकदमै तपाईँलाई फ्रुटफुल रहोस् र तपाईँ एउटा पोजिटिभ माइन्डसेट लिएर निस्किनुहोस्। सकियो देशमा सबै बर्बाद भयो भन्ने दिमागभन्दा पनि अब बन्छ भन्ने कुरा माइन्डसेटमा राखेर जानुहोस्। त्यसलाई क्यारी गरेर तपाईँ एकदमै गजब गर्नुहोस्, राम्रो गर्नुहोस्। यो आजको कार्यक्रमसँगै तपाईँहरूको पनि सफलताको लागि मैले कामना गर्दछु। धन्यवाद।